नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेल खरिद बिक्रीका क्रममा उठाउनु पर्ने करबारे मन्त्री परिषदमा छलफल मात्रै भएको तर कुनै निर्णय नभएको बताउनु भएको छ। एनसेल खरिद बिक्रीमा कर छली भएको भन्ने सम्बन्धमा प्रधानमन्त्री दाहाल आज जवाफ दिन लेखा समितिको बैठकमा पुग्नु भएको हो। बैठकमा प्रधानमन्त्री दाहालले विक्रेताबाट तिर्नुपर्ने कर क्रेताबाट तिर्नुपर्ने भन्ने पत्र आएकाले विषयको गम्भीरताबारे मन्त्री परिषदमा छलफल भएको बताउनुभयो। सो प्रकरणमा सरकारको संलग्नता देखिएको भन्दै समितिले छलफलका लागि प्रधानमन्त्रीलाई बोलाएको थियो। सो क्रममा उहाँले राज्यले उठाउने करमा कुनै सम्झौता नहुने उल्लेख गर्नुभयो। सम्भव भएसम्म क्रेता र विक्रेता दुवैलाई बोलाएर छलफल गर्नुपर्ने, तर त्यसो नभए पनि एनसेल यही भएकोले कर असुल्न समस्या नहुने प्रधानमन्त्री दाहालको भनाइ थियो। नेपालमा लगानी भित्राउन विभिन्न सम्मेलन हुँदै गर्दा यस्तो विषयमा चाँडै निर्णय गर्दा नगर्दा नकारात्मक असर पर्नेतर्फ समेत सचेत हुनुपर्ने उहाँको भनाइ थियो। यसअघिको बैठकमा उपस्थित उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले एनसेल खरिद बिक्री सम्बन्धमा कर तिर्न नपर्ने विवादास्पद निर्णय प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा लगेको बताएपछि समितिले प्रधानमन्त्रीसँगै त्यसको जवाफ माग गरेको हो। मन्त्री परिषद बैठक आज पनि नबस्ने भएको छ। उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापा बीचको वरीयता विवाद तथा आइजीपी नियुक्तिमा देखिएको अलमलका कारण झण्डै एक महिनादेखि मन्त्री परिषद बैठक बस्न सकेको छैन। आजको बैठकबाट संविधान संशोधनको नयाँ मस्यौदा प्रस्ताव पारित गर्ने र संसद सचिवालयमा दर्ता गर्ने भनिएको थियो। अपराह्न 3 बजेका लागि तय गरिएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तिम समयमा स्थगित गर्नुभएको हो। राप्रपा अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्री सहित सरकारमा सहभागी गराएपछि कंग्रेस नेता तथा उपप्रधानमन्त्री विमलेन्द्र निधिसँग वरीयता विवाद उत्पन्न भएको छ। यस्तै सर्वोच्च अदालतले वरीयता र कार्यक्षमताका आधारमा आइजीपी नियुक्त गर्न दिएको आदेश अनुसार कसरी अघि बढ्ने भन्नेमा सत्तारूढ दलबीच मतभेद भएका कारण पनि बैठक बस्न सकेको छैन। चैत 3 गते यता मन्त्री परिषद बैठक बस्न नसक्दा जनसरोकारका थुप्रै एजेन्डा थुप्रिएका छन् भने निर्वाचनको तयारीका लागि गर्नुपर्ने निर्णय समेत हुन सकेको छैन। लामो समयसम्म मन्त्री परिषद बैठक समेत राख्न नसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना बढ्दै गएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपालमा बाहिरी पर्यटकको संख्या वृद्धि गर्ने उद्देश्यले अतिथि देवो भव अभियान सुरु गरिएको छ। काठमाडौँ, चितवन, पोखरा र लुम्बिनीमा एकै समयमा आज अभियान सुरुवात गरिएको हो। काठमाडौँमा आज एक कार्यक्रमका बीच पर्यटन राज्य मन्त्री परशुराम तामाङले अभियान उद्घाटन गर्नुभयो। पर्यटन बोर्डसँगको सहकार्यमा गैर आवासीय नेपाली संघ एनआरएनएले अभियान सुरु गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, एनआरएनए तथा पर्यटनसँग सम्बन्धित विभिन्न संघ संस्थाले अभियानमा सहकार्य गरेका छन्। हाल विश्वका 75 देशमा रहेका राष्ट्रिय समन्वय परिषद मार्फत एकजना एनआरएनएले 3 जना पर्यटक नेपाल पठाउने लक्ष्यसहित अभियान सुरु गरेको नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष भवन भट्टले जानकारी दिनुभयो। भूकम्प गएको 2 वर्षपछि धनकुटामा बल्ल निजी आवास पुनर्निर्माणका लागि पीडितसँग अनुदान सम्झौता सुरु गरिएको छ। धनकुटा नगरपालिकाभित्रका 426 पीडितलाई सम्झौता लगत्तै अनुदान उपलब्ध गराइने धनकुटा नगरपालिकाका कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले जानकारी दिनुभयो। कतिपय व्यक्तिले अनुदानको लोभमा फर्जी विवरण भरेको उजुरी आएकाले त्यसरी रकम लिएको पाइए अनुदान रकम सरकारले फिर्ता गराउने प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।